हामी एन्डरसन आइपुग्यौँ भनेर
आइपुग्यौँ। ला मैले यस्तो पोज दिइरहेको थिएँ।
नक्कली
यो चिया चलाइदिएको।
नेपालको अटो रिक्सा लाउनु। हेलो एभ्रिवान, गुड मर्निङ। सन्चै हुनुहुन्छ हजुरहरू? अब के भन्छ,
आज चाहिँ भ्लगको स्टार्ट चाहिँ बिनासानबाट,
आज चाहिँ सधैँ निश्चल सानले गर्नुहुन्छ, आज चाहिँ
बिनासानको पालो।
बिना सानको पालो। अनि
अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ?
उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ।
हेलो एभ्रिवान, नमस्ते, म चाहिँ उहाँको साथी। अनि आज चाहिँ हामी जाँदैछौँ घुम्न, लेडिज पार्टी
फुनाबासी एन्डरसन पार्क होइन।
घुम्न जाँदैछ हामी चाहिँ। अब हामी चाहिँ निस्किन लागेको, हाम्रो चाहिँ बस छ 10:03 को, अहिले चाहिँ 9:48 भयो। अब हामी जाँदैछौँ बस स्टेसन।
अहिले बल्ल दुईजना भेट भएको छ, अझै चारजना हुनुहुन्छ। अब हामी
अझ अब हामी पिक गर्दै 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 अनि फुनाबासीसम्म पुग्नेवालामा छौँ। कति बजे पुग्छौँ चाहिँ थाहा छैन है। कति नम्बर रे प्लेटफर्म?
एक नम्बर भन्नुभएको जस्तो लाग्थ्यो दिदीले।
ए अब एकी आइपुग्यो। अघि बस्दा पनि
ल हामी चाहिँ अहिले एकी आइपुग्यौँ।
हामी चाहिँ एकी आइपुग्यौँ। अनि हामी चाहिँ यहाँ दिदीहरूलाई भेट्नेवालामा छौँ।
हेलो साथीहरू, फाइनली हामी एन्डरसन आइपुग्यौँ।
आइपुग्यौँ हामी चाहिँ।
कति राउन्ड पछि रे सम्झना?
लब लब यो कहानी लामो छ, 1 घन्टा घुम्यौँ अनि बसमा, अनि त्यसपछि बल्ल बल्ल आइपुग्यौँ हामी। 1 घन्टा यस्तो नगर है।
एन्डरसन पार्क
यहाँ बच्चाहरू लास्टै राम्रो राम्रो ठाउँ छ कि,
फाइनली साथीहरू, अब हामी यहाँ टिकट काट्छौँ, त्यसपछि अब भित्रको पनि देखाउँछु ल। ए दाल भात खानु भयो 700को रहेछ है यहाँ,
यहीँ बोकेर राखौँ ल।
700को दाल भात है साथीहरू।
ए 800 रुपियाँ रहेछ, डिस्काउन्ट भएर
हामी एक राउन्ड घुमेर आएको भएर चाहिँ होला।
छिटो लान कहाँ जाने हो? लौ न गएर खाइहालौँ, चिया खाउँ पहिला, कस्तो भोक लागेको छ।
अलि अगाडि जाउँ। एन्डरसन पार्कको स्टार्टिङ चाहिँ यहाँबाट है। हेलो my गाइजहरू, हाई भन्नु सबैजनाले।
हेलो हाई,
ल हामी फाइनली आयौँ एन्डरसन पार्कभित्र।
गुड मर्निङ।
फाइनली
यो चाहिँ हामी अहिले बस्दाखेरि के के भएको थियो भनेर बस्दाखेरि भन्छौँ है।
बसेर एकदम बिस्तारमा सुनाउँछौँ हामी, धेरै लामो स्टोरी छ,
सुनाउनु 1 घन्टासम्मको, 1 घन्टाको स्टोरी
एक घन्टा गएको त हो नि।
एक घन्टाको स्टोरी।
हो, तर हामी छिटो छिटो भनेर अलि सर्ट बनाउँछौँ क्या।
अनि सर्ट बनाउँछौँ, हजुरहरू सुन्नु होला हाम्रो।
हेर्नु होला, माया गरिदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला।
लाइक गर्नु होला, कमेन्ट गर्नु होला।
अनि like, comment, share, subscribe don't forget.
Don't forget.
Okay.
कस्तो सफा पानी छ है।
म
बेबीहरूको लागि चाहिँ एकदम राम्रो ठाउँ छ है यहाँ। बेबी हुनेहरूको लागि चाहिँ घुम्नलाई एकदम पर्फेक्ट छ। यहाँ भयो, अनि यतापट्टि स्विमिङ पुलहरू छ, बस्नको लागि पनि एकदम राम्रो छ।
ल दुईजनाले हो यसरी मिलाएर ओछ्याइदेऊ त ल उसको भ्लग।
ल ल हाम्रो यहाँ पिकनिक, ड्राई पिकनिक सुरु हुँदैछ।
सम्झना उ त्यता राखेको थिएँ।
ल खानाहरू राख्नु त, पहिला पेट पूजा गरौँ अनि बल्ल घुमौँ भनेर।
ला मैले यस्तो पोज दिइरहेको थिएँ।
नक्कली
यो चिया हो,
चियावाली होला।
यो चिया
उहाँ चाहिँ हाम्रो दिदी अनिता दिदी होइन त?
हेलो,
त्यो चिया त समाएर राख्नुपर्छ होला।
होइन त सरिता दिदी।
लगाएर बसौँ है त।
Hi hello.
हेर हेर यिनीहरूलाई बस्न आँटचोटि लास्टै भोक लाग्छ है। पहिला केही खान्छौँ अनि त्यसपछि कुरा गर्छौँ।
एकदमै धेरै भोक लागेको छ।
ल
म खिरवाली गाइज। ल
ल अब दिदी
हेलो, म अचारवाली। हेलो, मैले चाहिँ एकदम टेस्टी टेस्टी पुरी बनाएको छु, पुरीवाली।
ए पख्नु है, म पनि पख्नु है, मेरो भएन। आमै
यो खोलिदिनु न।
हेलो गाइज, म चनावाली।
कालो जिरा। गाइज म चाहिँ मासुवाली, हेर्नुहोस् टेस्टी टेस्टी मासु।
टेस्टी मोमो। अनि
अनि अब पानी।
हाम्रो उहाँ हुनुहुन्छ, उहाँ चाहिँ मोमोवाली।
म चाहिँ मोमोवाली। टेस्टी मोमो, मुख रसायो होला है। ल ल साथीहरू, ल हामी चाहिँ खाएर
हेलो एभ्रिवान, हामी चाहिँ खाएर अब चाहिँ हामी जाँदैछौँ
बाहिर।
पार्क घुम्नलाई।
यो अवलोकन गर्न पार्कको भनौँ न। अनि त्यसपछि हेरौँ कतिको अब हामी एकदम एक्साइटेड छौँ। अब यहाँ माग पनि पुरा गर्दै हिँड्नु पऱ्यो नि त, किन भन्दा अब यहाँ धेरै अगाडिदेखि नै टिकटक पुरै यसमा बनाउने भनेर राखिरहेछन् केटीहरूले, त्यही भएर मान्छे त उतातिर
बोल्ने मान्छेलाई त देखाएकै छैन उनीहरूले होइन।
ल ल ल ल ल स्टार्ट।
अब के गर्ने।
बोल्ने चाहिँ धेरै जसो अब सम्झना र म हो होइन।
अनि
अनि हाम्रो सम्झना आज हिरोनी भएर आइछिन् राम्री
अबि ए भनेपछि हामी चाहिँ बोल्दै बोल्दैनौँ, हामी बोल्दै
बोल्दै बोल्दै तपाईँ त हिरोनी नै होइन अरे के दिदीले भनिसक्नु भयो कि।
होइन भन्न। तिमी क्यामेराम्यान हो नि त, बिना त फोटो खिचौँ न यहाँ यस्तो फुलमा कि।
ए हेर्न। यो दिदीलाई फेरि फुल देख्नै हुन्न, यो दिदीलाई फुल लभर, फुल लभर हुनुभएको छ यो दिदी।
मलाई फुल देख्नै हुन्न, म फुल
हेर्न सक्नुहुन्छ यहाँ स्विमिङ पुल पनि छ, लास्टै रमाइलो छ यहाँ। अब चाहिँ हामी यहाँ ट्रेन चढ्न लागेको छौँ, सानो ट्रेन। त्यसको लागि यहाँ टिकट काट्नुपर्छ, एकजनाको 100, दुईजनाको 200, यसरी टिकट काट्ने। टिकट पछि यहाँ ट्रेन चढ्ने। हामी चाहिँ ट्रेनको वेट गर्दैछौँ। हजुरलाई यहाँ घुम्न आए मान्छे के को यो के जाब र साबु लाज लाग्दैन हजुरलाई?
होइन कि जाऊ भने होइन, यो भन्दा टाइम लस
खालि जे भन्ने
यो यो
भयो, टाइम लस।
त्यो खालि लोकदोहोरी गीत मात्र मन पराउने
अघि त्यहाँ लोकदोरीमा नाच्दाखेरि चाहिँ टाइम लस भएन, अब अहिले घुम्न जाऊँ भन्दा चाहिँ ट्रेन आयो।
नभएन। ओइ ट्रेन आयो है, आयो छुट्ला है अहिले।
ल साथीहरू, यो ट्रेन चाहिँ यो है ट्रेन। हेलो हेलो साथीहरू, हामी चाहिँ यहाँ अहिले अटो रिक्सा चलाउँदैछौँ। अब यहाँको मेन एकदम रमाइलो ठाउँ भनेको चाहिँ यहाँ छ है। अब यो पुल कटेर गएपछि एउटा फ्यान जस्तो छ, थोरै देख्नुहुन्छ होला यहाँबाट, यो छ। लास्टै रमाइलो छ यता। मेरा फेरि केटीहरू कहाँ हरायो हरायो, हेर्नु नि त नाच्दै आइरहेछन्। कस्तो दामी फुलहरू छ यहाँ, वाउ। हेर्नुहोस् त साथीहरू, कस्तो क्युट कलर। घामले केही देखिएन। ग्रुपमा आएको रे मान्छेहरू त बेपत्ता के, कता हो कता, एउटा यतातिर, एउटा उत्तर, एउटा दक्षिण, एउटा पूर्व, एउटा पश्चिम।
अँ भने त्यही भने
के हो पारा हजुरहरूको? अनि दिदी हजुरलाई कस्तो लाग्यो एन्डरसन पार्क?
यस्तो कति रमाइलो लाग्यो आमा।
अझै हजुरलाई म डुङ्गा, यो डुङ्गा हो कि गाइस, हेर्नु न अहिले हामी यो डुङ्गा खेल्न जाने हो कि।
ल ल ल ल ल
ल हेर्नु यहाँ डुङ्गा छ कि, कस्तो रमाइलो हुन्छ यहाँ। यहाँ फेरि टिकटक चलिरहेछ फेरि केटीहरूको छुट्टै। दिए त्यहाँ माथि झन् कस्तो दामी दामी छ क्या।
अँ के कति राम्रो राम्रो रहेछ। जाम जाम जाम, कस्तो राम्रो बाटो आमा, हेर न।
अब हामी उता आउनु, म हजुर कहिले फोटो खिचिदिन्छु।
ल त्यसलाई फकिदियो ल।
कस्तो दामी हरियाली वन जङ्गल हेर्नु न, ब्लुबेरी जस्तै कि के हो यो। कस्तो दामी दामी घरहरू हेर्नु त, कति ठुला ठुला घर छन्।
त्यो उहो पेली मेसिन छैन, त्योभन्दा सिधा अगाडि।
हराए सबैजना। उही उही भकुन्डे प्लेनहरू त सम्झना, प्लेनहरू न कति भकुन्डे हो।
हजुर प्राइभेटवाला प्लेन हो नि।
कस्तो दामी दिन परेको आज, धन्न घाम लागेन। हेर यहाँ बिजोग सबैजना गइसक्यो,
हामी मात्र।
खाली छ यहाँ, हामी मात्र लास्ट भयौँ, कोही छैन हेर्नु त।
साथीहरू, अब चाहिँ हामी एन्डरसन पार्क घुमेर आइसक्यौँ।
कान्छीको घर जाने केही लिएर जाने होइन, त्यसै जाने हो।
हाम्रो पोको जस्तो गएको त्यस्तै रिटर्न आएको छ।
अब हामी कान्छीको घरमा खानेछौँ होइन।
अब कान्छीको घरमा
कान्छीको घर चाहिँ यो चाहिँ सरप्राइज छ, को कान्छी भनेर एकछिन पछि भन्छु ल।
कान्छीको घर जाने है दिदी।
कान्छी चाहिँ अलिक बिजी थिइन् कि है, को कान्छी अहिले
घर जाने सरप्राइज नदेखाउने, सरप्राइज हो क्या अहिले।
कान्छीले हात ठडाएर केही छैन उहाँ।
कान्छीदेखि होइन,
ऊ अर्कै कान्छी हो। त्यो कान्छीको झोला किन्नुपर्छ है, त्यो कान्छीले झोला जुम गर, जुम गर, बरु म समाउँछु झोलाले।
खुले कि होला आज।
किन के छ त्यस्तो?
ऊ त्यो रमिला दिदीको झोला देखाउनु पर्छ कि।
ए कस्तो लाग्यो?
त्यसै जाने
तर हामी लास्टमा है अलिक छिटो जानु पर्थ्यो कि हामी जाने।
केही किनेर जाने होइन, त्यसै जाने।
त्यो अनुहार यस्तो लाएर नबोल्नु है यहाँ भिडियोमा जस्तो नै आउँछ है दिदी। के हो चुके नि? त्यतिकै पोस्ट आयो भने त अनि सिरा नै नि।
स्पेसल यो के स्पेसल
सेतीको पोको, सेतीको पोको।
What a look. आजको हाम्रो चाम चाहिँ उहाँ हो।
किन आत्यो तपाईँ? किन आत्यो?
कान्छी भनेको चाहिँ यिनी हुन्, यिनको घर जाने हो हामी, कान्छीको घर।
नेक्स्ट टाइम चाहिँ अब फेरि अलि चाँडै गरेर अलि धेरै घुम्ने गरेर जानुपर्छ है। है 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 कान्छी, हाम्रो
हस् हस् हस्, अलि चाँडो जाने है। अघिल्लो दिन एक दिन बहानी गरेर जाउँ कि बेलुका नाइटमा एक ठाउँ बसेर रमाइलो गरौँ है।
हस्
तिमीलाई पनि बुढा यहाँ
हजुर नजाने।
नाइट बुढा सोच्यो भने मात्र जाने।
आमामामा, ल अब घर जाऊँ है, घर जाने बेला भयो।
आना अरे हेर्नु दिदी बेइज्जत गरी यार।
के गरे के गरे
होइन, 3 दिन त नि त अरू पनि सम्झना। अनि
दिदी? बाई बाई, फेरि आइतबार भेटौँला। I miss you.
By by दिजु, दिजु
आइतबार भेटौँला ल।
बाई बाई।
नजानु न, दिजु नजानु न, क्या नजानु न।
बिहान 6 जना गएकोमा है। है साथीहरू,
होइन, म यहाँ गाडी जान
हजुर
बिहान 6 जना गएकोमा अहिले जम्मा
3 जना।
3 जना।
आउँदिनँ भनेपछि त रबिनालाई पठाइदिनु।
यस्तो छ मान्छे।
रबिनालाई पठाउन भएन।
हामीलाई चाहिँ अहिले दाइ लिन आउँदै हुनुहुन्छ, मिस सम्झनाको हस्बेन्ड।
गाडी त के सामान
साँच्ची सिङ्गल पो हो त आज त है। ला
नाटकै बेसी।
मैले मिङ्गल बनाइदिएँ।
मेरो हुनेवाला हस्बेन्ड
उहाँको हुनेवाला चाहिँ हस्बेन्ड,
पहिले भइसक्यो, फेरि हुनेवाला,
दोस्रोचोटि हुनेवाला।
तर एउटै व्यक्ति है, दोस्रो व्यक्ति चाहिँ होइन। पोइन्ट टु बी नोटेड है। फेरि
दोस्रोचोटि नै एउटै मान्छे,
दुईचोटि बिहे गरेँ एउटै मान्छेसँग मैले।
एउटै मान्छेसँग बिहे गरेको। दाइ लिन आउँदै हुनुहुन्छ, अनि त्यसपछि हामी चाहिँ अब घर जान्छौँ। आज चाहिँ लास्टै रमाइलो भयो है।
अनि हामीले खासै मोबाइलमा ध्यान दिएनौँ
तिमीले हो, हामीले त होइन, हामी त खासै दिँदैनौँ।
भने मैले
यो मान्छे मोबाइल भनेपछि केही चाहिँदैन,
दिएनौँ भने हो मैले। अब बेला बेला टच टच दिइरहेको हुन्छन् मान्छेले, अनि अपडेट हेर्नु परेन के कसले के के डालेछन् के के गरेछन् भनेर।
जति बेला मोबाइल चलाउने।
म एक प्रकारको जासुस पनि हो क्या।
ऊ चाहिँ गफाडी नम्बर 1 है।
म फेरि सिचुएसन हेरेर गर्छु नि त अरू सबै कुराहरू, त्यही भएर पनि
हाम्रो कम्पनीको सबभन्दा धेरै गफाडीमा ऊ पर्छ, नम्बर 1।
अवार्ड दिनु मलाई, गफ गर्ने अवार्ड, गफ गरेको चाहिँ उहाँलाई अवार्ड दिनुपर्छ मलाई।
अनि
राम्रो गफ पनि गर्छु, मान्छेको डिप्रेस हटाउँछु। अरे मलाई एक दुईजनाले मान्छेले भने
मलाई एकचोटि भनेपछि ल भनेपछि क्याउ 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 नगर है।
त्यही भएर झन् उसलाई त फुरफुर भयो क्या। अनि त्यसपछि त
कस्तो भने मलाई अवार्ड दिनुपर्छ भनेको मान्दैनन्।
लिएर आइज नि फेरि।
ल गाइज, अब यति नै हो आजलाई vlog.
What happened?
Bye bye, good night, have a good night.
हाम्रो चाहिँ जहिले पनि त्यस्तै हुन्छ। मेरो भ्लग पनि सम्झना पुडासैनी युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला।
साँच्ची म यहाँ मेन्सन गरिदिन्छु।
आमै ल धन्यवाद। अनि म खासै त्यस्तो उ चाहिँ हाल्दिनँ, मेरो पनि त्यस्तै हुन्छ कि बिहान कस्तो बनाउनु मन लाग्छ बिहान बनायो, अनि दिउँसो सेलाउँछ, अनि फेरि घर जाने बेलामा एकचोटि बनायो, बिहान र बेलुकाको जोडेर हाल्यो, त्यति है हुने चाहिँ हो।
म मेरो म चाहिँ अब उसको आइडी चाहिँ यो मेरो होइन, मेरो हस्बेन्डको उसमा मेन्सन गरिदिन्छु।
त्यही त नि, स्योर सब्सक्राइब गर्नु होला है, माया गरिदिनु होला।
उहाँलाई पनि उहाँको पनि आइडीले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यति भन्दै bye bye bye.
Bye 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 bye, thank you for watching, bye bye.
Sarita bye भन्नु।